1 लाख पर्ने सोफालाई 10,000 भन्दै ठग्ने ठगहरूलाई यतिखेर चर्चित पत्रकार पारस भट्टराई र जीवन पाण्डेले यतिखेर दनका दिनुभएको छ र अनलाइनमा सोफा किन्दै हुनुहुन्छ भने होसियार भन्दै यो भिडियो सेयर गर्नको लागि पनि अनुरोध गर्नुभएको छ।
10,000को सोफा, 1 लाखको सोफा 10,000मा भनेर ठुलो सोफा देखाउने, तर फोन के अरे त्यो देखिसके पछाडि धेरैले फोन पनि गर्ने, फोन गरिसके पछाडि एडभान्समा ब्यालेन्स हालिदिनु पनि भन्ने, केही पैसा पनि लिने उनले, लिइसके पछाडि चाहिँ त्यो तपाईँको कस्तो भने पछि त्यो मान्छेले फोनै स्विच अफ राखिदिने। कति नेपालीहरूको पैसा फसाएको छ विदेशमा, दुबईमा हुने नेपालीहरूले कसम हो।
म म्यासेजै देखाइदिन्छु, यहीँ छ म्यासेजै देखाइदिन्छु।
मसँग पनि धेरै फोन आएको थियो, तर त्यो रिपोर्टिङ चाहिँ मैले पाइनँ, गर्न पाइनँ।
टिकटकमा व्यापक छ यो, टिकटकमा अझ धेरै व्यापक छ, यति रेट भन्दै हाल्छन्।
व्यापक छ, त्यसो त नगर्नुहोस्,
भनेपछि विश्वासिलो पसलसँगै किन्नु पर्यो होइन त सामग्रीहरू हरेक कुरा।
सस्तोको पछाडि पनि नलाग्नुहोस्।
अनलाइनबाट त मगाउने नै हो नि सामान।
कला खोज्दै हिँड्ने चर्चित पत्रकार पारस भट्टराई सोफा हब बुटवलमा पुग्दाखेरि साथीको प्रगति देखेर डाहा लाग्यो भन्दै हँसाउनु हँसायो।
साथी
मेरो साथीले प्रगति गरेको देख्दाखेरि मलाई डाहा लाग्यो, यो कसरी खोल्ने, यो कसरी बनाउने भनेर। यो भनेको कस्तो भने उसले प्रगति गर्नुको पछाडि चाहिँ म जस्तो साथीहरूको हात छ। फेरि देख्नु
यही हात है तपाईँको, कस्तो राम्रो छ यार।
एकदम खुसी लाग्यो आज होइन, बुटवलमा यो प्रकारको सोरुम मैले पहिलो पटक देखेँ।
सोफा महँगो छैन, महँगो तिनीहरूको लागि छ जसले क्वालिटी बुझ्दैनन्, फिनिसिङ बुझ्दैनन्, सामान कस्तो प्रकारको प्रयोग गरेको छ बुझ्दैनन्। बुझ्नेलाई त यस्तो क्वालिटीको सामान युज गरेर नि यति सस्तोमा भनेर लैरहनु भएको छ, खुसी भइरहनु छ। कमेन्ट हेर्नु न, कमेन्टहरू आइरहेछ, तपाईँको भिडियोमा पनि कमेन्ट गर्नुहुन्छ।
मेहनत गरेपछि नहुने भन्ने केही छैन। पैसाको लागि चाहिँ मान्छे रोकिँदैन, तर पैसा पाउनको लागि चाहिँ इमान्दारिता चाहिँ बजारमा हुनुपर्छ।
नेपाल।